नेपालमा थप ३ जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या ९ पुगेको छ। तीमध्ये ८ जना विदेशबाट फर्किएका छन् भने १ जना नेपालभित्रकै व्यक्ति हुन्। भारतको मुम्बईबाट फर्किएका कैलालीका 21 वर्षीय पुरुष, उत्तराखण्डबाट फर्किएका कञ्चनपुरका 41 वर्षीय पुरुष र कैलालीकी 34 वर्षीय महिलामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कैलालीकी महिला यसअघि संक्रमित व्यक्तिका आफन्त हुन्। नेपालभित्र रहेको व्यक्तिमा भेटिएको यो पहिलो संक्रमण हो। मन्त्रालयले तिनैजनामा संक्रमण पुष्टि भएको जनाउँदै उनीहरूलाई क्वारेन्टाइनमा राखिएको जनाएको छ। कोरोनाबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
कोरोना संक्रमण फैलिन नदिनको लागि के गर्नुपर्छ र के गर्नु हुँदैन त? के गर्ने? आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दिनुहोस्। साबुन पानीले लगातार हात धुनुहोस्। हाच्छिउँ गर्दा र खोक्दा मुख छोप्नुहोस्। मास्कको प्रयोग गर्नुहोस् र रुमालको प्रयोग गर्नुहोस्। यदि आफ्नो हात फोहोर देखिएमा साबुन र पानीले अवश्य धुनुहोस्। हात फोहोर नभए पनि हातलाई ह्यान्डवासले अवश्य धुनुहोस्। प्रयोग गरेपछिको टिस्युलाई तुरुन्तै बन्द भाँडोमा फ्याँक्नुहोस्। अस्वस्थ भएमा विशेष गरी रुगाखोकी र ज्वरो आएमा चिकित्सकलाई तत्कालै भेट्नुहोस्। मानिसहरूसँग दूरी बनाउनुहोस्। कम्तीमा 1 मिटरको दूरीमा बसेर बातचित गर्ने वा अन्य कुराकानी गर्नुहोस्। आँखा, नाक र मुखमा निरन्तर नछुनुहोस्, जसले गर्दाखेरि हातमा भएको सङ्क्रमण वा कीटाणुहरू आँखा, नाक र मुख हुँदै आफ्नो शरीरमा प्रवेश गर्न रोकिन्छ। यति गरिसकेपछि दर्शकवृन्द, अब यहाँले के गर्नु हुँदैन त कोरोना भाइरसको आफूमा सङ्क्रमण हुन नदिनको लागि? यदि तपाईलाई खोकी वा ज्वरो छ भने कसैसँग पनि सम्पर्क नगर्नुहोस्। यसको अर्थ यो होइन कि तपाईलाई खोकी वा ज्वरो छ भने तपाई कसैसँग पनि कुराकानी नगर्नुहोस्। यसको अर्थ यो हो कि तपाईले तुरुन्तै योग्य वा नजिकैको स्वास्थ्य चौकीमा वा चिकित्सकसँग कुराकानी गरेर आफ्नो विषयमा बताइहाल्नुहोस्। सार्वजनिक स्थानमा नथुक्नुहोस्। काँचो र आधा पाकेको मासु नखानुहोस्। जीवित पशुको नजिक नजानुहोस्। खेततिर नजानुहोस्। पशु बिक्री हुने ठाउँ र बधशालातिर नजानुहोस्। अब हामीले के गर्न सकिन्छ त कोरोना भाइरस अर्थात् कोभिड-19बाट बच्नको लागि? जस्तो कि हामीहरूले यदि सकेसम्म कसैसँग पनि हात नमिलाउने र त्यसको सट्टा नमस्कार गर्ने बानी बसाल्न सकिन्छ। जस्तो कि इबोला रोगबाट महामारीको प्रकोप फैलिरहेको बेलामा त्यसबाट जोगिनको लागि कुहिना जोड्ने गरेको तथ्यहरू सार्वजनिक भएका थिए। यसैगरी कोरोनाबाट जोगिनको लागि हात मिलाउनुको सट्टा नमस्कार गरेमा हातबाट हुने सङ्क्रमणबाट जोगिन सकिन्छ। बाहिर गएर आएपछि वा जानुभन्दा अगाडि वा कुनै पनि काम गरिसकेपछि वा गर्नुभन्दा अगाडि साबुन पानीले पटक पटक हात धुनु गर्नुपर्दछ। यसै गरेर साथीहरूलाई अङ्कमाल गर्ने बानी छ भने अब अङ्कमाल गर्न छोड्नु पर्दछ। साथीबाट सकेसम्म 1 मिटर टाढा बस्नुपर्दछ। ज्वरो वा खोकी लागेको मान्छेसँग सुत्ने वा उसले प्रयोग गरेको कपडाहरू प्रयोग गर्नु हुँदैन। झ्याल ढोका बन्द गरेर सानो कोठामा धेरैजना बस्नु हुँदैन। जङ्गली जनावरलाई र बिरामी घरपालुवा जनावरलाई छुने वा उनीहरूको सम्पर्कमा जाने गर्नु हुँदैन। भिडभाडमा जाने गर्नु हुँदैन। सर्जिकल मास्कको प्रयोग गर्दा उचित रूपमा यस भाइरसबाट बच्न सकिन्छ र कपडाको मास्कले प्रदूषण मात्रै रोक्ने विज्ञहरू बताउँछन्। कोरोनाको बिरामी भेट्न जान लागेको हो भने N95 mask नै लगाउनु पर्दछ। खोकी, ज्वरो र श्वास फेर्न गाह्रो भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकी वा स्वास्थ्य कर्मीलाई जानकारी दिनु पर्दछ र आफ्नो उपचार यथासमयमा गराउनु पर्दछ। दर्शकवृन्द, यदि तपाईलाई खोकी, ज्वरो वा श्वास फेर्न गाह्रो भएको छ भने त्यो नै कोरोना भाइरस वा कोभिड-19 भएको हो भन्ने यकिन हुँदैन। इन्फ्लुएन्जा वा उच्च तहको ज्वरो वा सङ्क्रमणबाट पनि यस्तो खालको समस्या हुन्छ। त्यसैले ज्वरो आउँदैमा, खोकी लाग्दैमा वा श्वास फेर्न गाह्रो हुँदैमा आफूलाई कोरोना लागेको हो भनेर भयभीत र त्रसित हुनु पर्दैन। चिकित्सकहरूले नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19बाट बच्न हात नमिलाउन र नमस्कार गर्न बानी बसाल्न सुझाव दिएका पनि छन्। ज्वरो आउने, हाच्छिउँ आउने र श्वास प्रश्वासमा समस्या देखिने भाइरसको कारण मानिसको ज्यान जान सक्ने भएकोले विशेष सतर्कता अपनाउन चिकित्सकहरूले सबैजनालाई सुझाव दिएका छन्। विशेष गरी कोरोना भाइरसबाट हुने सङ्क्रमणमा 80% सामान्य मानिसहरू रहेका छन् भने 20%मा कडा खालको लक्षण देखिने र 2% मानिसको ज्यान जाने खतरा हुन्छ। यसै कारण दर्शकवृन्द, कोरोना भाइरस लाग्दैमा वा कोरोना हुँदैमा ज्यानै जान्छ भन्ने त्रासमा बस्नु आवश्यक छैन। यो भाइरसको कारण मृत्यु हुने मानिस प्राय वृद्ध, दम रोग भएका, मृगौला रोगी र मधुमेह रोगीको ज्यान जाने गरेको तथ्याङ्कहरूले देखाएको विज्ञहरूले बताएका छन्। स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्राविधिक टोलीले साबुन पानीले मिची मिची 30 सेकेन्डसम्म हात धोएमा यसबाट बच्न सकिन्छ र बाहिर हिँड्दा नाक मुख छोप्ने मास्क लगाउनु पर्दछ भनेर सुझाव पनि दिएका छन्। भिडभाडमा नजाने, विदेशबाट फर्केर आएका मानिसहरूसँग यदि उनीहरूको कोरोना परीक्षणबाट उनीहरू स्वस्थ भएका छन् भने पनि उनीहरूसँग सावधान रहने र जङ्गली तथा घरपालुवा पशुपक्षीबाट टाढा रहन सुझाव दिएका छन्। तपाईँ यदि कोरोना भाइरसबाट जोगिन चाहनुहुन्छ भने कम्तीमा पनि आफ्नो किचन, आफ्नो भान्साकोठा, आफ्नो टोयलेट अर्थात् शौचालय र आफू हिँडडुल गर्ने वा बसिराख्ने कार्यक्षेत्र सरसफाइ गर्नु आवश्यक छ। अधिकांश रूपमा आफू बस्ने गरेको वरपरको क्षेत्रमा सरसफाइ गर्दामै विभिन्न भाइरस वा सङ्क्रमणहरू फैलिने त्रासबाट मुक्त त भइन्छ नै, सरसफाइ पनि हुने गर्दछ। त्यसैले सरसफाइ गरौँ। कोरोना सङ्क्रमण फैलिन नदिनको लागि हामी सबैजना सचेत रहौँ र सचेत बनाऔँ। जनहितमा बीपी मिडियाद्वारा प्रस्तुत वा जारी गरिएको यो सन्देश तपाईहरूलाई कस्तो लाग्यो? यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी विभिन्न मानिसहरू समक्ष पुर्याउनुहोस् र कोरोना भाइरसको विरुद्ध गरिएको मनोवैज्ञानिक त्रास वा आक्रमणको विरुद्धमा प्रचार प्रसार गर्नुहोस्। कोरोना भाइरस सबैको ज्यान जाने भाइरस होइन। यसले यो भाइरस लागेका जम्मा 2% मान्छेहरूको मात्र ज्यान जाने गर्दछ। त्यसैले कोरोनादेखि सावधानी रहौँ, सावधान अपनाऊ। जनहितमा बीपी मिडियाद्वारा जारी सन्देश।